विक्रम सम्वत 2081 साल भाद्र 16 गते आइतबारदेखि भाद्र 22 गते शनिबारसम्म, यानि कि सन् 2024 को 1 सेप्टेम्बरदेखि 7 सेप्टेम्बरसम्मको यो साप्ताहिक समय कुन राशिका लागि कस्तो छ त? यो साता कुन राशिका लागि सुखद समय छ, कुन राशिका निम्ति अशुभ समय छ, कुन राशिले के गर्ने, कुन राशिले के नगर्ने, शुभ समयमा कसरी अगाडि बढ्ने, अशुभ समयमा ग्रहको खराब फल कसरी घटाउने, यी उपाय सँगसँगै यी विषयान्तर 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिलाई कस्तो फल प्राप्त हुन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा बृहस्पति विराजमान हुनुहुन्छ, मिथुन राशिमा मंगल गएर बसेका छन्, कर्कट राशिमा चन्द्रमा र बुध गएर दुईवटा ग्रह विराजित रहेको अवस्था छ, सिंह राशिमा सूर्यदेव विराजमान हुनुहुन्छ, कन्या राशिमा केतु र शुक्र गएर दुईवटा ग्रह बसेका छन्, कुम्भ राशिमा शनिदेव विराजित हुनुहुन्छ र मीन राशिमा राहु गएर बसेको अवस्था छ। यसरी आउनुहोस्, यो भयो ग्रहको स्थिति। यो स्थितिले तपाईको राशिमा अब कस्तो प्रभाव पर्छ, यानि कि तपाईको यो सप्ताह कसरी बित्नेवाला छ त कुरा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका जातकका निम्ति यो सप्ताह तपाईको ऊर्जा र इनर्जीको लेभल एकदमै बढेर जानेवाला देखिन्छ। एक्टिभ भएर राम्रोसँग काम गर्नुहोस् भन्ने तपाईलाई सल्लाह छ। तपाईलाई ऊर्जाले साथ दिएको छ, इनर्जी लेभल बढेर जाने देखिन्छ। त्यसकारणले यो समयमा जति सक्दो धेरै आफूलाई सक्रिय राख्ने यत्न प्रयत्न गर्ने हो। विशेष गरी कुनै पनि मित्रसँग, साथीभाइ इष्टमित्रसँग कुनै पनि प्रकारको विवाद आदि नगर्नुहोस्। यो समयमा सचेत रहनुहोला। हरेक काम धैर्यताका साथ सम्पन्न गर्ने प्रयास कोसिस गर्नुहोला। कोही कसैसँग पनि लडाईँ झगडा आदि नहोस् भन्नेमा तपाईँ सचेत र सतर्क रहनुहोला। आफ्नो ऊर्जालाई सकारात्मक ढङ्गले प्रयोग गर्नुहोला। धन कमाउनका लागि तपाईँको प्रयासको मात्रै आवश्यकता हो, समय अनुकूल नै छ। एउटा कुरा, आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने कोसिस गर्नुहोला। कुनै पनि काम तपाईँले गर्नु पर्यो भने यो साता मङ्गलबार र शुक्रबार गरेको राम्रो हुन्छ। व्यापार व्यवसायमा पनि लाभकै स्थिति अथवा लाभदायक स्थिति नै छ, अनुकूल समय छ। हल्का रातो रङको प्रयोग तथा नियमित हनुमान चालिसाको पाठ गर्ने गर्नुभयो भने मेष राशिका जातकका लागि समय र सप्ताह सुखद हुनेछ, सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका जातकले यो समयमा आफ्नो मनलाई जति सक्दो धेरै शान्त र पोजिटिभ राख्ने प्रयास गर्नुहोला। धेरै कुरा मनमा नखेलाउनुहोस्। मनमा कुनै पनि प्रकारको नकारात्मक भावना पाल्नबाट अथवा बढ्नबाट जोगिनुहोला। कुनै पनि कामलाई बीचमा नछोड्नुहोला, आधा अधुरो नछोड्नुहोला। बेला बेला यो काम यत्तिकै छोडिदिन्छु भन्ने पनि तपाईँलाई हुनसक्छ, ए कामै छोडिदिन्छु जस्तो तपाईँलाई पटक पटक हुनसक्छ है। यो सप्ताह तपाईँको यस्तो स्थिति हुन सक्छ कि यो काम छोडिदिन्छु, यो काम गर्दिनँ भन्ने तपाईँमा हुँदाहुँदै पनि तपाईँले काम नछोड्नुहोस्, आफ्नो काममा सक्रिय रहनुहोस्, कटिबद्ध भएर अगाडि लाग्नुहोस्। अवश्य समय आउनेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने शुक्रबार गरेको तपाईँलाई बेटर हुन्छ। यो साता पनि शुक्रबार अनुकूल देखिन्छ। लामो दूरीको यात्रा यो साता सकेसम्म नगर्नुहोस्। खानपानमा विशेष ध्यान दिनुहोला, खानपानमा सतर्कता अपनाउनुहोला। सेतो रङको प्रयोगमा बढी ध्यान दिनुहोस् र तपाईँले हरेक दिन दैनिक माता दुर्गाको आरती आराधना गर्ने गर्नुभयो भने वृष राशिका जातकका लागि समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। मिथुन राशिको पालो। मिथुन राशिका जातकका लागि यो साता आफ्नो काममा अलि बढी ज्यादा मेहनत गर्नुपर्ने समय देखिन्छ है। सङ्घर्ष मेहनत गर्नुपर्ने, अलि बढी सङ्घर्ष गर्नुपर्ने सप्ताह हो तपाईँका लागि यो। कार्यक्षेत्रमा नतिजा राम्रै हात पर्नेछ, तर कुनै पनि कुरामा ओभर एक्टिङ र ओभर एक्टिभ हुनु, हतार गर्नु भयो भने चाहिँ तपाईँका लागि नोक्सानदायक हुन सक्छ। यो कुरामा विचार पुर्याउनु होला। र अर्को कुरा, बाणीको प्रयोगमा पनि तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ यो साता। आवश्यकतामा मात्रै बोल्नुहोस्, जति कम बोल्यो तपाईँलाई त्यति आत्मिक शान्ति पनि मिल्नेछ, तपाईँलाई त्यति राम्रो पनि हुनेछ यो साता। कोही कसैसँग पनि एग्रेसिभ हुनुभयो भने तपाईँलाई त्यो झैझगडा विवादले ठुलो रूप लिन सक्छ, सतर्क रहनुहोला। घर परिवारमा पनि हैन छोटो र कम बाणीको प्रयोग गर्नुहोस्। महत्त्वपूर्ण दिन तपाईँका लागि यो साता बुधबार र शुक्रबार मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार र शुक्रबार गरेको राम्रो हुन्छ। तपाईँका लागि शुभ रङ यो साताका लागि केसरी रङ हुन आउँछ भने तपाईँले नियमित रूपमा केसरी रङको प्रयोग तथा भगवान श्री गणेशको आरती आराधना गर्ने गर्नुभयो भने मिथुन राशिलाई राम्रो भएर जान्छ। समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव तपाईँको कल्याण हुनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका निम्ति अथवा कर्कट राशिका सवालमा यो भाद्र 22 गते यानि कि 7 सेप्टेम्बर भित्रको समयमा भाग्यवृद्धिको योग देखिन्छ।
सोचेको कामहरू बन्नेछन्। प्रयास कुनै पनि नछोड्नु, मनमा गरेको सङ्कल्पलाई प्रयास थालिहाल्नुहोस्, काम बन्नेछन्। यात्रा भ्रमण आदिबाट पनि तपाईलाई विशेष लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। तपाईले आफ्नो सम्बन्धमा कोही कसैसँग पनि मतभेद आदि छ भने सम्बन्ध सुधार्न सक्ने समय पनि छ, हैन। आफूले सरी भन्दैमा, आफूले नमस्ते भनिदिँदैमा, आफू अगाडि गएर झुक्दैमा त्यो सम्बन्ध बन्छ भने, जोडिन्छ भने किन नगर्ने भनेर सकारात्मक सोच राखेर अगाडि बढ्नु यो साता तपाईका लागि बढी लाभप्रद पनि हुन सक्छ। सम्बन्ध सुधार्न सक्ने समय छ, प्रयास जारी राख्नुहोस्। आफ्नो खानपान र स्वास्थ्यप्रति पुरा पुरा ध्यान दिनुहोला। खानपानमा ध्यान दिनु भएन भने स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। यो साता तपाईलाई सोमबार बढी अनुकूल देखिन्छ। कुनै पनि काम कर्म गर्नु छ भने सोमबार गर्नुहोस्, कुनै पनि निर्णय लिनु छ भने सोमबार लिनुहोस्। क्रिम कलरको नियमित प्रयोग तथा भगवान शङ्करलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्ने गर्नुभयो भने कर्कट राशिको समय र सप्ताह सुखद बित्नेछ। तपाईका सबै कामहरू बन्नेछन्, आधा अधुरा रहेका कामहरू बन्नेछन्, तपाईलाई विशेष लाभ प्राप्त हुनेछ। अब पालो सिंह राशिको। सिंह राशिका जातकका निम्ति आफ्नो नाता, कुटुम्ब, इष्टमित्र आदिसँगको सम्बन्ध सुधारको समय छ। यो कुनै कारणले सम्बन्ध बिग्रेको छ, मनमुटाव भएको छ भने, दूरी बढेको छ भने आफ्नो तर्फबाट सकारात्मक प्रयास गरियो भने त्यो सम्बन्ध सुध्रन सक्छ, हैन। त्यसलाई सुधार गर्नुहोला तपाईले है। आफ्नो तर्फबाट सकारात्मक हुनुहोला, अगाडि बढ्नुहोला। जागिरदार रहेका सिंह राशिका मित्रहरूलाई पनि यो समय राम्रै देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रै समय छ। आफ्नो कार्यक्षेत्रमा तपाईलाई सन्तोष र सफलता दुवै देखिन्छ। आर्थिक स्थितिमा सुधार भएर जाने यो साता हो। अलिकति तपाईँ थोरै नरम भइदिनु होला है, थोरै नरम हुन जरुरी देखिन्छ सिंह राशिका व्यक्तिहरू। जति नरम त्यति राम्रो, त्यति अनुकूलता। बिहिबार तपाईँको लागि सबैभन्दा ज्यादा अनुकूल, ज्यादा लाभदायक मान्न सकिन्छ यो साता। शुभ रङ तपाईँको लागि हल्का पहेँलो रङ हुन आउँछ यो साताका लागि भने नियमित रूपमा दैनिक तपाईँले यो साताभर गायत्री मन्त्र 108 बार दैनिक जप्ने गर्नुभयो भने सबै तपाईँलाई राम्रो हुँदै जानेछ। समय र सप्ताह अनुकूल रहनेछ, तपाईँको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिवालाका जातकका लागि केही दिनदेखि बढेको दुःख परेशानी यो साता आएर समाप्त हुने देखिन्छ। शत्रुसँग भने तपाईँ होसियार रहनुपर्ने बेला आएको छ है। तपाईँ विरुद्ध शत्रु बैरी एकदमै धेरै सक्रिय भएको अवस्था देखिन्छ। शत्रु बैरीको पहिचान पनि राम्रोसँग गर्नुपर्ने देखिन्छ, हैन। कुन आफ्नो पक्षमा र कुन आफ्नो विपक्षमा उभिएको छ त्यसको पहिचान गर्न नसक्दा तपाईलाई समस्या हुन सक्छ। आफ्नो नोक्सानी पुर्याउने अथवा तपाईको नोक्सानी पुर्याउने तपाईको आसपासमा कहीँ कतै भएका कारणले सतर्क रहन तपाईलाई विशेष सल्लाह छ। महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ तपाईले भने यो साता कि बुधबार गर्नुहोला कि शुक्रबार गर्नुहोला। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नु नै तपाईका लागि बुद्धिमानी साबित हुनेछ। हल्का निलो कलरको प्रयोग, निलो रङको नियमित प्रयोग गर्नुहोस् र हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुहोस्। तपाईका लागि समय र सप्ताह सुखद बित्नेछ। तपाईका शत्रु बैरीहरू तपाईसँग परास्त हुनेछन्, तपाईको कल्याण हुनेछ। कन्या राशिका जातकका लागि पालो तुला राशिको। तुला राशिका जातकले सेप्टेम्बर 7 यानि कि भाद्र 22 गते भित्रको समयमा विशेष गरी धार्मिक कार्यमा सक्रिय भएको एकदम राम्रो देखिन्छ। तपाईँ आध्यात्मिक कार्यमा सरिक रहनुहोला यो साता। मनलाई भड्किनबाट रोक्नुहोस्। मनमा अनेक तर्कनाहरू आउन सक्छन् यो साता। एकाग्र रहनुहोस्, पूजापाठमा लगाउनुहोस् आफ्नो मनलाई, आफ्नो काममा पनि बिजी रहनुहोस् र सँगसँगै पूजापाठमा आध्यात्मिक कार्यमा पनि जोडिनुहोस् भनेको। यसो गर्नाले तपाईँलाई एकदम राम्रो हुन्छ। तर कुनै पनि विषयसँग, कुनै पनि चिज वस्तुसँग डराएर भाग्ने काम चाहिँ नगर्नुहोस्। कुनै पनि कुरामा, कुनै पनि काममा पछाडि हट्नुभयो भने है, सही काम सत्कर्मको कुरा गर्दैछु मैले फेरि है, गलत कर्मको कुरा यहाँ गरेकै छैन। त्यो कुरा चाहिँ विचार पुर्याउनु होला। तपाईले यति कुरा ध्यान दिनुहोला। मनलाई शान्त राख्नु। शुक्रबार सबैभन्दा तपाईका लागि उत्तम दिन मानिन्छ। यो साताको शुक्रबार तपाईका लागि उत्तम समय छ। क्रिम कलरको प्रयोग तथा नियमित दुर्गा चालिसाको पाठ गर्ने गर्नुभयो भने तुला राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकहरूमा यो समयमा आफ्नो काममा भन्दा अन्यत्र अन्यत्र मन जाने आदि हुन सक्छ है। आफ्नो काममा ज्यादा फोकस भएर लाग्नुहोला भन्ने तपाईलाई सल्लाह छ है। तपाईलाई अरूले के भन्छ, अरूले के भन्लान् हैन भन्ने भन्दा पनि म के गर्दैछु, मैले के गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनु तपाईको लागि बेटर हुन सक्छ है। तपाई आफ्नो काम गर्ने जुन तरिका छ, जुन शैली छ, त्यसमा पुरा सक्रियताका साथ अगाडि बढ्नुहोस् भन्ने तपाईलाई सल्लाह भयो। कुनै पनि कुरालाई लिएर कोही कसैसँग वाद विवाद आदि नगर्नुहोला। यो साता लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ हैन। त्यस्तो यात्रा भ्रमण टुरको प्लान छ भने पनि यो साता तपाईका लागि राम्रै हुने देखिन्छ। घर परिवारसँग बसेर कुराहरू सेयर गर्ने बानी बसाल्नुहोस्। जग्गा जमिनसँग सम्बन्धित कामबाट यो साता तपाईलाई विशेष लाभ मिल्ने देखिन्छ भने तपाईले रातो रङको प्रयोग यो साता रातो रङको प्रयोगमा विशेष ध्यान दिने भनेको बढी चाहिँ रातो रङको प्रयोग गर्ने र तपाईले नियमित हनुमानजीको आरती आराधना गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। वृश्चिक राशिका जातकका लागि वृश्चिक पछि पालो धनु राशि हो। धनु राशिका जातकका निम्ति यो सेप्टेम्बर 7 भित्रको समयमा गरेको मेहनतको नतिजा प्राप्त भएन भने आत्तिने, टेन्सन गर्ने आदि चाहिँ नगर्नुहोला है। आफूले गरेको काममा मेहनतबाट लाभ मिलेन भनेर आत्तिने, हडबडाउने काम कति पनि नगर्नुहोला। यो साता धैर्यतापूर्वक काम गर्ने समय हो। तपाईँ धैर्य रहनुपर्ने सप्ताह हो यो। आफ्नो लक्ष्यमा अडिग भएर रहनुहोला हैन। मन एकदम धेरै भड्किन सक्छ यति बेला तपाईँको। संयमतापूर्वक आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। कार्यमा उन्नति चाहिने हो भने बाणीमा कठोरता पनि कति पनि नल्याउनुहोला। बाणीमा जति नरम त्यति तपाईँलाई राम्रो हुन्छ र धैर्यताका साथ धैर्यता कायम राख्नुहोला, धैर्यताका साथ अगाडि बढ्नुहोला। कटु वचन कोही कसैसँग पनि नबोल्नुहोला। घर परिवारको राय सल्लाहमा अगाडि बढ्नुहोला। आफ्नो स्व निर्णयले तपाईँलाई लाभ दिँदैन। घर परिवारको राय सल्लाहमा अगाडि बढेको कामबाट मात्रै तपाईँलाई लाभ मिल्ने हो। यो सप्ताह अथवा यो साता कलहसँग जोगिन चाहिँ सबैभन्दा जरुरी तपाईँका लागि देखिन्छ। कुनै पनि प्रकारको कलह झैझगडाबाट तपाईँ जोगिन बच्न सबैभन्दा ज्यादा आवश्यकता देखिन्छ। त्यस्तो प्रकारको योग तपाईँका लागि बनेको देखिन्छ। त्यसकारणले मैले यो कुरा भने, आफ्नो काममा ध्यान दिनुहोस्, शान्त रहनुहोस्, आलस्यता घटाउनुहोस् र तपाईँका लागि यो सप्ताह बिहिबार र शुक्रबार सबैभन्दा अनुकूल दिन मान्न सकिन्छ। पहेँलो रङको नियमित प्रयोग तथा भगवान शङ्करलाई दैनिक रूपमा एक लोटा जल चढाउने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईँलाई सबै राम्रो भएर जानेछ। धनु राशिपछि पालो मकर राशिको। मकर राशिका जातकले यो सप्ताह खर्च कन्ट्रोलमा सबभन्दा धेरै ध्यान दिनु जरुरी देखिन्छ। खर्च बढेर जाने प्रबल सम्भावनाको योग देखिन्छ हैन। गरेको काम डिले नहोस् भन्नेमा पनि तपाईँ होसियार रहनुहोला। समयमा काम सक्ने आदत बढाउनुहोस्, आदत बसाउनुहोस्, आदत बनाउनुहोस्। यो सप्ताह लाभदायक यात्राको योग पनि तपाईँका लागि देखिन्छ। कुनै पनि यात्रा भ्रमण गरेको पनि तपाईँलाई राम्रै हुन्छ। शुक्रबारका दिन गरेको निर्णय तपाईँका लागि सबैभन्दा बढी फलदायक हुन सक्छ। तपाईँलाई आफ्नो स्वास्थ्यको मामलामा पनि पुरा सतर्क रहनुहोला भन्ने अर्को सल्लाह छ। स्वास्थ्यमा गडबडी आदि हुन सक्ने प्रबल सम्भावना देखिएका कारणले मैले तपाईँलाई यो सुझाव दिएको छु हैन। यो कुरामा विचार पुर्याउनुहोला हैन। अर्को कुरा तपाईँका लागि शुभ रङ आकाशे कलर। आकाशे कलर तपाईँका लागि यो साता शुभ देखिन्छ भने तपाईँले सप्ताहभर दैनिक गायत्री मन्त्र 108 बार जप गरेको एकदम राम्रो हुन्छ। गायत्री मन्त्र जप्न तपाईँले नछोड्नुहोला। सप्ताहभर दैनिक रूपमा गायत्री मन्त्रको जप गर्नु तपाईँका लागि बुद्धिमानी साबित हुनेछ। कुम्भ राशिको पालो। अब कुम्भ राशिका जातकले यो भाद्र 22 यानि कि सेप्टेम्बर 7 भित्रको समयमा भाग्यको खुब राम्रो सपोर्ट प्राप्त गरेको देखिन्छ। तपाईको आर्थिक स्थिति पनि सुधार भएर जानेछ। आफूले गरेका काम पेसाबाट थप उन्नति गर्नका लागि स्किल वृद्धि गर्ने भनेको तपाईले अब यति बेला तालिम, ट्रेनिङ आदि गर्नका लागि अनुकूल समय मान्न सकिन्छ। यति बेला कुनै पनि पेसा, कुनै पनि कर्ममा आबद्ध रहेका व्यक्तिहरूले आफ्नो काममा स्किल बढाउने समय हो यो साता। विद्यार्थी वर्गका लागि पनि राम्रो सफलता प्राप्तिको समय देखिन्छ। त्यस्तो प्रकारको योग देखिन्छ। यो साता तपाईले आफ्नो कर्ममा एकाग्रता कायम राख्नुहोला। सफलता प्राप्तिकै समय देखिन्छ। तपाईले बिहिबार र शुक्रबार गरेको कामबाट विशेष लाभ हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ भने तपाईका लागि निलो रङ शुभ देखिन्छ यो साता। तपाईले यो साताभर बढी रूपमा निलो कलर प्रयोग गर्नु राम्रो हुन्छ। तपाईले नियमित भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्न पनि नभुल्नुहोला। भगवान शङ्करको कृपा र अनुकम्पाबाट तपाईलाई सबै राम्रो हुँदै जानेछ। समय र सप्ताह सुखद बित्नेछ। कुम्भ राशिका सवालमा अब पालो मीन राशिको। मीन राशिका जातकले यो सप्ताहमा अलि बढी है तपाईमा अलि बढी आलस्यता देखिन्छ। आलस्यता त्यागेर काम गर्न सक्रिय रहनुहोस् भन्ने तपाईलाई सल्लाह छ हैन। काम टार्ने, भाका राख्ने, भाका सार्ने, भोलि गरौँला, म भोलि सक्दिन्छु, आज यस्ता शब्दको प्रयोग तपाईलाई सुहाउँदैन। यो नगर्नुहोला है। काम समयमा सक्ने बानी आदत बसाउनुहोला। यो साता पनि तपाईले यो प्रयास जारी राख्नुहोला। समय अनुकूल नै छ। व्यापार व्यवसाय आदिमा आबद्ध व्यक्तिका लागि पनि समय लाभदायक नै देखिन्छ। करियरमा थप फोकस भएर अगाडि बढ्न तपाईलाई सल्लाह छ हैन। लाभदायक यात्राको योग पनि देखिन्छ यो समयमा। तपाईका लागि यो साता भ्रमण, टुर, यात्रा आदि पनि तपाईका लागि राम्रो नै देखिन्छ। र तपाईले आफ्नो प्रोफेसनमा चाहिँ समय थप बढाउनु होला। जे काम गरिरहनु भएको छ त्यो कामका लागि छुट्याउनु भएको समय अझ पर्याप्त देखिँदैन। त्यो हुनाले समय बढाएर लैजानुस् यदि उन्नति प्रगति गर्न चाहनुहुन्छ आफ्नै पेसा कर्मबाट भने। यो कुरामा तपाईले ध्यान दिनुहोला, नतिजा अनुकूल रहनेछ। घर परिवारको साथ सपोर्ट तपाईलाई कायम नै देखिन्छ, आत्तिनुपर्ने केही पनि छैन। आवश्यकताभन्दा ज्यादा नबोल्नुहोला, यसैमा तपाईको भलाइ हुने देखिन्छ। तपाईका लागि शुभ दिन बिहिबार छ यो साता। आध्यात्मिक कार्यमा सक्रिय रहनुहोस्, पहेँलो रङको नियमित प्रयोग गर्नुहोस्, भगवान श्री कृष्णको पूजा आराधना गर्नुहोस्। मीन राशिका जातकका लागि समय अनुकूल छ, अझ राम्रो भएर जानेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो सप्ताहको साप्ताहिक राशिफललाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। अर्को साताको साप्ताहिक राशिफलमा फेरि हाम्रो भेट हुनेछ। जय होस्।